अन्तिम विकल्प यो देश बचाउने एउटा मात्र पार्टी हो नि, फेरि श्रम संस्कृति पार्टी।
तर माटै छुनु भएको छैन जस्तो छ, तपाईँ माटो माटो भन्नुभएको छ।
तपाईँले देख्नु भएको छैन? संस्कृति पार्टीले यो माटोलाई बचाउँछ, अरूले
माटो टिका लाएर भन्न सक्नुहुन्छ? माटो त छुनुभयो तपाईँले।
ल लगाइदिन आउनु।
होइन, मजाले।
त्यति साह्रो चाहिँ नगर्नु होइन। माटोको टिका मात्रै किन, हामी त माटोमै खेलेर आएको मान्छे हो। ढुङ्गा बोक्नेमा पर्छौँ, ढुङ्गा हान्नेमा पर्दिनँ। त्यही भएको कारणले समय र दिन कतिखेर कसको आउँछ भन्ने कुरा थाहा हुँदैन। पार्टीमा त म लागेकै होइन नि, म त काम गर्न आएको हो। होइन, कसको पार्टीमा लागेको भन्नुहुन्छ, काम गर्न आएको हो।
काम गर्न आउनु हो। तपाईँ नेता है कार्यकर्ता?
म श्रमदाता
श्रमदाता। नेता पनि होइन, कार्यकर्ता पनि होइन।
होइन, म श्रमदाता।
अनि केन्द्रीय सदस्यहरूको धेरै चर्चा छ नि बजारमा, के हो खास थाहा भएन।
खोइ होला, मलाई थाहा भएन त्यस्तो कुरा।
अनि तपाईँ पार्टीको कुरा थाहा हुन्न? तपाईँ घरभित्र कुरा थाहा हुन्न हजुरलाई?
पार्टीको घरभित्रको कुरा भन्दा पनि बाहिरबाट आरोप लाउने धेरै कुरा हुन्छ, त्यो आरोप लाउने कुराहरू चाहिँ मलाई थाहा भएन। त्यही भएर यो विषयमा मलाई त्यस्तो चासो पनि छैन।
केही नै छैन।
छैन।
म त पैसा बुझाउन आएको खासमा तपाईँहरूको कार्यालयमा
पैसा के को पैसा?
10,500 बुझाउनु पाइन्छ अरे भन्ने कुरा आएको थियो, त्यही भएर।
ए, पार्टीलाई सहयोग गर्न आउनु भयो?
हजुर होइन, 10,500मा चाहिँ केन्द्रीय सदस्यको पद बिक्रीमा छ भन्ने कुराहरू पनि सुन्यो सामाजिक सञ्जालतिर, के रहेछ भनेर
आउनु न, अनि के भयो त नि, सहयोग गर्नु पऱ्यो नि हाम्रो पार्टी। ए, हावा कुरा नगर्नु है, यस्तो कुरा चाहिँ कसले भन्यो?
आएको छ त सामाजिक सञ्जालभरि, के हो यो वास्तविकता भन्ने
ए, सामाजिक सञ्जालले जे पनि भन्छ नि, नचाहिने कुरा
त्यो पनि भन्छ। भनेपछि तपाईँको कुरा विश्वास नगरेको भिडियोमा आएको कुराहरू।
विश्वास गर्ने नगर्ने भन्दा पनि प्रुफ ल्याउनु न। त्यो त मैले चाहिँ अहिलेसम्म सुनेको छैन है, त्यो नसुनेको कुरा नभन्नु, मलाई सुनेको छैन।
तपाईँ पार्टीको जिम्मेवार मान्छे, अगुवा श्रमदाता, साहसी नारी, राम्री मान्छे, तपाईँले नसुनेर अरू कसले सुन्ने?
तारिफ गर्नु न, तारिफ गर्नु।
अरू कसले सुन्ने त?
मैले सुनेकै छैन क्या, पक्का हो।
पक्का?
धर धर्मालु
त हात्तीको जतो दुईटा कानले पनि सुनेको छैन।
हात्तीको जत्रो त छैन होला, मेरो आफ्नो साइजको त छ, तर मैले सुनेको छैन त्यस्तो
तर के यो साँच्चीकै अब अहिले पछिल्लो समय पार्टी जब फक्रिँदैछ, फुल्दैछ, अनि बिचमा विवादहरू पनि आउँदैछ, के हो तपाईँहरू माथि षड्यन्त्र भयो कि वास्तवमा के भइरहेछ पार्टीभित्र?
विवादहरू त्यस्तो आएको छ। म त भ्याली बाहिर थिएँ, त्यस्तो मलाई थाहा भएन।
थाहा छैन।
ए, राम्रो कुरालाई त्यो भयो, अब जस्तै अब आँपमा के अरे आँपको बोटमा आँप फल्न थालेपछि झटाएर त हानिहाल्छ नि जसले पनि, झटाएर हानेको होला।
ए झटारो हानेको हो?
त्यो सञ्जालको कुरामा त्यति फुर्सद पनि हुँदैन हौ एक त मेरो त।
तपाईँको केन्द्रीय उपाध्यक्षज्यू पनि गिरफ्तार हुनुभयो भन्ने कुरा आयो।
कसले भने हो र?
ल
हो,
के हो त कुरा, ठ्याक्कै स्पष्ट बताउनुहोस् तपाईँले। तपाईँहरूमाथि षड्यन्त्र भयो हो?
मैले तपाईँलाई सोधिरहेको छु त।
अब तपाईँको पार्टीको कुरा मलाई थाहा हुन्छ त?
म भ्याली बाहिरबाट रातारात अहिले भर्खरै यहाँ, त्यो पनि म सदस्य कार्ड लिनको लागि आएको है, मलाई के पनि थाहा छैन।
आजबाट मात्रै तपाईँ सदस्य हुनुभयो श्रम संस्कृति पार्टीको?
मेरो जिल्ला भनौँ होइन, जुन म हिँडिरहेको जिल्लातिर चाहिँ सदस्य कार्ड लगिदिनु पर्ने भएर म आज एक दिन मात्रै हो भ्याली, भोलि म बिहान 7 बजी नै भ्याली बाहिर हुन्छु।
ए भनेपछि मकवानपुरतिर हुनुहुन्छ, हेटौँडामा हुनुहुन्छ तपाईँको, बुटोलमा?
त्यही भएर यहाँ चाहिने डकुमेन्टहरू म बुटोल जाँदैछु, अनि त्यही भएर म त्यो चाहिँ सामग्रीहरू लिन आएको हो।
के छ बुटोलमा चमत्कार गर्नुहुन्छ अब?
त्यही भएर त्यति के पनि थाहा छैन हौ, हो र त्यस्तो भयो र?
त्यही त, अब मलाई नसोध्नु यो कुरा, तपाईँको अध्यक्षलाई सोध्नु, महासचिवलाई सोध्नु होइन। तर
न्युज हेरौँ हो कि होइन?
हेटौँडातिर मकवानपुरमा चमत्कार गर्नुभयो तपाईँले, सङ्गठन विस्तार गर्नुभयो मजाले।
चमत्कार गरेकै हो, गरेकै हो। कार्य समिति पुरा पक्का रूपमा गरेर आएको हो।
अब बुटोलमा हो?
हाम्रो लगभग अहिले बागमती प्रदेशको 6वटा जिल्लामा चाहिँ परिपक्व रूपमा समिति गठन भइसकेको छ। अब बुटोलमा पुस 5 गते बृहत आमसभा, विशाल आमसभा हुँदैछ मेयर साहबको उपस्थितिमा।
मेयर साहबको उपस्थितिमा?
अनि त्यही भएर म चाहिँ त्यहाँ प्रचार प्रसारको लागि यसो सहयोग पनि हुन्छ त्यहाँको टिमलाई भनेर जान खोज्दैछु। भोलि जाँदैछु।
तपाईँ जस्तो मान्छे, साहसी मान्छे, राम्री मान्छे श्रम संस्कृति पार्टीमा किन जोडिनु भयो भन्ने कुरा पनि धेरै प्रश्न उठाएको छ।
माटोलाई माया गर्ने भएर जोडिएको हो।
माटोलाई
धेरै तारिफ नगर्नु, मेरो भरे बुढा रिसायो भने तपाईँले गरेर त्यस्तो छ।
भनेपछि माटो मात्रै विकल्प हो अन्तिम। माटो मात्रै विकल्प हो अन्तिम, माटो मात्रै अन्तिम विकल्प हो।
हजुर, अन्तिम विकल्प यो देश बचाउने एउटा मात्र पार्टी हो नि, फेरि श्रम संस्कृति पार्टी।
तर माटै छुनु भएको छैन जस्तो छ, तपाईँ माटो माटो भन्नुभएको छ।
तपाईँले देख्नु भएको छैन? काठमाडौँमा श्रमदान सुरुमा ल्याउने नै हामी, त्यत्रो पटक पटक श्रमदान गरिरहेछौँ, तपाईँले देख्नु भएको छैन? तपाईँ जहिले यो कन्टेन्ट बनाएर हिँड्नुहुन्छ, कहाँबाट काम गरेको देख्नुहुन्छ?
होइन, कन्टेन्ट बनाएको होइन, हामीले हेरिरहेको छौँ। त्यो अनुहारले नै भन्दैन नि त तपाईँ काम गरे जस्तो। हात देखाउनु त एकचोटि, हात देखाउनु नि त, हात ल काम गरेको हात त छुटिहाल्छ।
अनुहारले भनोस् नभनोस्, कस्तो तपाईँको भन्दा त रफ नै छ,
होइन यतापट्टि ल, ए हो रहेछ है काम गर्नुभयो है, ठेलाहरू छ त्यो।
यस्तो डेन्जर छ। काम नगरेको भए त यति लामो लामो नङ हुन्थ्यो होला होइन, लामो लामो नङ हुन्थ्यो, चिल्ला हुन्थ्यो होइन, कस्तो कस्तो छ, यस्तो छ यो कुरा, यस्तै हो।
भनेपछि श्रम संस्कृति पार्टीमा काम गर्नेलाई मात्रै प्रायोरिटी दिनुहुन्छ, अरूलाई त गफ गर्नेमा छ अरू पार्टीहरू त।
हजुर, अरू त अब गफ गर्ने, गफ लडाउने, गफले हुँदैन, कामले हुन्छ, त्यो नै हो। अब
अहिले पार्टीलाई अलिक बाहिर आक्रमण बढ्यो भन्ने कुराहरू आएको छ, यो कति मस
त्यस्तो त बढिहाल्छ नि हौ, नबढ्ने कुरा हुन्छ, फल लाग्न थालेपछि झटारो आउँदैन भन्ने आइहाल्छ नि।
कति सिट ल्याउनुहुन्छ यसपालि चुनावमा तपाईँ?
ए जो पनि त्यही सोध्नुहुन्छ हौ, भोलिदेखि म भ्याली बाहिर नै बस्छु, म आउँदिनँ।
होइन, कन्फिडेन्स छैन आफैलाई यति सिट ल्याउँछ भन्ने?
कन्फिडेन्ट भन्दा पनि सिट त हामी ल्याउँछौँ होइन, ल्याउँछौँ।
कति सिट? 1 2 3 कति?
कस्तो 1 2 3 भन्नुभएको
मेयर साहबले भन्नुभएको थियो 185 सिट भन्नुभएको थियो। 185मा 85 चाहिँ हटाएर अरू मात्रै आउँछ कि भनेर पनि विरोधीहरूले कमेन्ट लेखिरहेको थिए, त्यही भएर हो।
लेख्न त जे पनि पाइहाल्यो नि, त्यो पैसा पर्दैन, मिटर चढ्दैन होइन, लेख्न त जति नै पाउँछ। तर ठ्याक्कै यति चाहिँ म भन्दिनँ, तर 1 2 3 को कुरा चाहिँ नगर्नु, तपाईँले गर्दै नगर्नु।
कति गर्नु त्यसमा अनि भन्नु नि त तपाईँले दुईवटा जिरो थप्नु, तिनवटा जिरो थप्नु भन्नु।
हामी व्यापक ल्याउँछौँ, व्यापक ल्याउँछौँ क्या, व्यापक ल्याउँछौँ, आउँछ पक्का, अँ पक्का।
बहुमत आउँछ? बहुमत पक्का हो? श्रम संस्कृति पार्टीको बहुमत लेखेर राखे हुन्छ।
लेखेर राख्नु, यो रेकर्ड राख्नु।
माटोको कसम खाएर भन्नुहुन्छ?
खोइ माटो ल्याउनु त, माटो ल्याउनु।
अब माटै छैन भन्नुहुन्छ, माटोको कसम खाने भन्नुहुन्छ फेरि।
अनि तपाईँले ल्याउनु न, माटो नभएको ठाउँमा तपाईँ इन्टरभ्यू लिने, अनि के बोल्या त्यस्तो हुँदैन, त्यस्तो
गाह्रो छ है, गाह्रो छ, तर कन्फिडेन्स चाहिँ देखियो।
गाह्रो छ।
ल तपाईँलाई माटै छुवाएर आज भन्छु बहुमत आउँछ भन्नुभएको छ। यो भिडियो चाहिँ रेकर्ड गरेर राख्नु साथीहरू।
ल ल ल, यहाँ दिइहाल्नु न, दिइहाल्नु ल।
ल माटोको टिका लाएर भन्नुपर्छ अझ।
बहुमत आउँछ, बहुमत आउँछ होइन, देखिरहेको छु नि होइन, बहुमत आउँछ। श्रम संस्कृति पार्टीले यो माटोलाई बचाउँछ, अरूले
माटो टिका लाएर भन्न सक्नुहुन्छ? माटो त छुनुभयो तपाईँले।
ल लगाइदिन आउनु।
होइन मजालाई
त्यति साह्रो चाहिँ नगर्नु होइन, माटोको टिका मात्रै किन, हामी त माटोमै खेलेर आएको मान्छे हो, हुर्केको होइन, त्यति साह्रो पनि नगर्नु।
हो।
यो माटो लिएर, यही माटोलाई वचन दिएर, पटक पटक वचन दिएर यहाँसम्म आएको मान्छेले टिका लाउन जरुरी छ।
माटो महत्त्व बताइदिनुहोस् न।
टिका त हामीले कति लगाइसक्यौँ माटोको त, तपाईँले देख्नु नै भएको छैन कति लगाइसक्यौँ।
अझ त्यही पनि लाउँछु अझै पनि होइन।
अझै लगाइरह, कति प्रोग्राममा कुद्छु, त्यहाँ जहाँ प्रोग्राममा जान्छु त्यहीँ लगाइरहेको हुन्छु, त्यहीँ वचन दिइरहेको हुन्छु।
अनि विरोधीहरूले अघि भने नि त 185मा 85 हटाएर मात्रै आउँछ भन्नेहरूलाई चाहिँ के छ तपाईँको सन्देश? विरोधीहरू
अब भन्दै गर्नु, पछि नतिजा आइसके पछाडि त्यो कमेन्ट कहाँ लुकाउने, गाह्रो पर्ला साथीहरूलाई।
भागाभाग हुन्छ, दलाल माफियाहरूको भागा
अनि त्यस्तो भागाभाग भाग्नै पर्ने त स्थिति हामीबाट हुँदैन। हामी ढुङ्गा बोक्नेमा पर्छौँ, ढुङ्गा हान्नेमा पर्दिनँ। त्यही भएको कारणले समय र दिन कतिखेर कसको आउँछ भन्ने कुरा थाहा हुँदैन, तर मनमा जे आयो त्यही चाहिँ नलेख्नु, पछि गाह्रो पर्ला आफैलाई।
है।
त्यही हो,
अनि लेख्नमा मतलब चिडाउनमा आलोचना गर्न सबभन्दा माहिर श्रम सेनाहरू छन् भन्छ नि त्यो श्रम संस्कृति पार्टीको
त्यो भन्नेले भन्दै गर्छ, हामीलाई थाहा भएन,
हो। तपाईँहरू त धेरै लेख्ने, अरूलाई चिराउने गरी एमसिसी भन्ने गरी एमसिसी भन्ने के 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 भन्ने तपाईँहरू भन्छ।
त्यो थाहा भएन हौ मलाई, त्यो सम्बन्धी के हो, एमसिसी के हो कसो हो, त्यो भन्नेले भन्दै गरोस्। म मेरो आफ्नो काममा हिँडेको हो, यो दायाँ बायाँमा के पनि देख्दिनँ, म सिधा स्ट्रेट।
स्ट्रेट फरवर्ड के भन्छ जनताहरूले?
म त्यो
के भन्छन् जनता? घर घर पुगिराख्नु भएको छ नि तपाईँहरू। घन्टी भन्छन् कि माटो भन्छन् कि सूर्य भन्छन् हो?
माटोलाई भोट 100% भन्छन्, माटोलाई 100%।
रुखहरूको चर्चा कति छ? घामहरूको चर्चा कति छ? जाडो पनि छ।
अब घामसम्म पुग्न सकिन्न,
ताप्नु त पऱ्यो नि जाडोमा, काम्दै बस्ने कि
आगो ताप्दा पनि त भइहाल्छ नि।
रुखै तापे नि भयो।
आगो ताप्ने भनेको मैले रुख होइन, आगो ताप्ने
आगो ताप्ने, रुखलाई ढालेर सुकाउने, घाममा सुकाउने, रुखलाई ढालेर।
होइन, ढाल्ने पनि भनेको होइन, झार्ने पनि भनेको होइन। घामलाई झार्न सकिँदैन, रुख त हामीलाई चाहिन्छ, ढाल्न सकिँदैन।
होइन, तपाईँको कुरो बुझिसकेँ मैले, तपाईँको कुरो बुझेँ।
तर रुख उम्रिने पनि यही माटोमा हो, अनि घाम ताप्ने पनि यही माटोमा बसेर हो भने घाम रुख जुन ताराको कुरा किन गर्ने?
जस्तै रुखलाई
माटोमा तपाईँ माटोमा उभिएर त्यस्तो कुरा गर्न सुहाउँछ? सुहाउँदैन नि, त्यस्तो होइन।
अनि सारा नेपाली जनता तपाईँको फ्यान शुभचिन्तकहरू हुनुहुन्छ। अब चुनाव आइसकेको छ, तपाईँहरू मैदानमा हुनुहुन्छ, उहाँहरूलाई के सन्देश छ?
मैले अब सधैँ भन्दै गरेको एउटा मात्रै सन्देश, फागुन 21 गते चुनाव हुने कुरा छ। अब भएन भने छुट्टै कुरा, भइहाल्यो भने यो अङ्जुलीको माटो चिन्हलाई चाहिँ नबिर्सिकन भोट लाउनु होला, भोट हालिदिनु होला। विदेशमा हुनुहुन्छ भने र नेपाल आउन मिल्ने वातावरण छ भने नेपाल आइदिनु। अब मिल्दैन, अर्काको देशमा हुनुहुन्छ होइन, मिल्दैन भने पनि आफ्नो घर परिवार फ्यामिली छिमेकीलाई चाहिँ आह्वान गरिदिने कि यो श्रम संस्कृति पार्टीको अङ्जुलीमा भएको माटोमा भोट लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु।